Good morning Kuber.
Morning. आज त भाउजू के हो यो दिन?
दिन यस्तै हो दिन।
पानी नै आउला जस्तो छ। मेघ
मैले त्यत्रो दिएको होइन तिमीहरूलाई त्यहाँ।
मेघ वर्षा गर्जिने सम्भावना छ है भाउजू आज। हाम्रो ह्यान्डसम बोयहरूको के छ खबर?
बोय गर्ल, बोय गर्लहरू छन्।
गर्ल बोय सबै अल पिपुल, अल पिपुल।
यो कस्तो मोटाको जस्तो फिल भयो
यो जाडोले भुक्क भुक्क भएको हो नि।
भुक्क परेर हुन् कि
हो? हुरुरे कहाँ छ? हुरुहुरु भन्नुहुन्थ्यो अङ्कल। आमामा, यता पछाडि पो पऱ्यो त विषम युद्ध।
किन थाहा पाएँ, देखेँ नि त। ए छोड्दे, खान्दे छोरालाई पनि।
Good morning cute boy girls all people. आमा, यता आउनुहुन्छ फेरि अर्को फ्यामिली। है ल है ल है, बेलैमा खाने हो नि, जाडो छ, न्यानो लुगा लाउने, भुक्लुक्क सुतिहाल्ने, चलाउनु पर्छ इन्स्टाग्राम भन्ने, गुमुक्क ओछ्यानभित्र जाने, गुटुमुटु भएर सुतिहाल्ने है। जाडो छ सबै भाइ बहिनीहरू, दुई खापमाथि तिन खाप लाउने, सुतिहाल्ने। झुकेर नि आज व्रत छ भनेर नुहाउने होइन। ऊ ओहो, जबरजस्तीसँग के लाग्छ र, पछि गयो नि। हेर्नु मौसम आज एकदम के भन्ने, अब मेघ गर्जसहित वर्षा होला जस्तो देखिन्छ, तर अन्तिममा चाहिँ फेरि पानी नै परिँदैन क्या, समस्या चाहिँ यहाँ छ। यता कुटुमुटु भइसक्नु भएको छ। अब यता हाम्रो हुनुहुन्छ मिस जुरेली। आज उहाँको यो विशेष हलबाटै बाहिर निस्किनु भएको छैन, उहाँ चाहिँ एकदम भित्रै हलमै गुड नाइटमै पुरा अप्पो। ल हेर्नु त अम्बो। यता हुनुहुन्छ हाम्रो योगा गुरु विराज दाईले गर्दै हुनुहुन्छ योगा। दाई गुड मर्निङ।
टाइगर
Wow,
good morning सबैजना। मौसम हेर न, धुन्धला धुन्धला जस्तो। आज चाहिँ हिउँ पर्छ कि हिउँ पर्छ कि जस्तो छ, एकदम ब्याड वेदर छ। एउटा कुरा देखाउँछु म आज। आज हाम्रो छिमेकी मोहन सरले हामीलाई के ल्याइदिनु भएको छ हेर्ने, कत्रो छ हेर्ने, के र कत्रो ल हेर, मेरो टाउको भन्दा ठुलो काउली छ कि आज। यो कसरी खाने हामीले मात्रै, आमामामा। त्यही भएर एक्सर्साइज गर्ने, वाप वाप ठुल्ठुलो काउली खाने। ल हेर साइज मेरो आम्मो। आजको लन्च एकछिन मेरो एक्सर्साइज सकेको छैन है। म अस्ति त्यो बिरामी भएर हस्पिटलाइज भएको थिएँ नि काठमाडौँमा, त्यो बेला बिरामी भएदेखि एक्सर्साइज सबै गर्नु छोडिसकेको थिएँ। पहिला पहिला 5 AM 5 KM भनेर क्या दौडिन्थ्यो, यस्तो रुट्ठो परेर फिट थिएँ, यस्तो अल्छी भइसकेँ कि म। अब यहाँ गाउँघरमा चाहिँ उकाली ओह्राली भन्ज्याङ चौतारी त्यही त हो नि, त्यतिले गरेर पनि फिट त फिटै भइन्छ, तर अलिकति मोटै फिट हुनु पऱ्यो। एक्सर्साइज is very important कि यहाँ हिन्डुल गऱ्यो भन्दैमा, गाईको लागि बाल्टिन बाल्टिनमा पानी बोक्यो भन्दैमा त्यति that is not enough नि त। स्पेसली यो उमेरमा हामीले एक्सर्साइज गर्नैपर्छ, we need to get in shape. त्यही भएर म पनि यता एक्सर्साइज गर्छु, तपाईँहरू पनि उता गर्नुहोस्। अब अहिले त राति सुत्ने बेला भइसक्यो होला कतिजनाको यो भिडियो हेर्ने बेलामा, तर भोलि बिहान उठेर चाहिँ एकछिनको लागि आफूले आफूलाई टाइम दिनुहोस्। 24 घन्टामा 20 मिनट पनि ल होइन ल 10 मिनट भए पनि एकैछिन भए पनि उफ्री पाफ्री चाहिँ गर्नुपर्छ है। We need to workout. हामीलाई भगवान्ले यो जिउै चलाउनको लागि दिएको हो, सुतेर बस्नको लागि होइन। जति सुत्यो जति अल्छी भयो रोगले त्यति नै सताउँछ। त्यही भएर we need to work out. खै आजै सुने मैले तेरो इन्स्टाग्राममा प्रोफाइल छ तेरो,
अब इन्स्टाग्राममा प्रोफाइल त कहाँबाट हुन्छ छैन नि।
अहिले बनाउला नि त।
अनि त्यसबाट चाहिँ भ्लग गर्न सुरु गर के कुबेर।
त्यसबाट त पनि सुरु गर भाइ। अब तेरो आफ्नो घरतिर त के गर्छस् यसो आऊ साथीहरू गरेर सुरु गर।
म त फेरि मलाई चाहियो के पानी, लाइटर, आगो।
के चाहियो? आगो बाल्ने? रिकमा लाइट दिएन यसलाई आगो बाल्नु।
म सुरु गर्छु।
यतिको सहज चाहिँ हुनुपर्छ है। हुन त अहिले दिनभरि काम गऱ्यो भने पनि यता र उति त भइहाल्छ, तर अर्ली इन the morning यतिको चाहिन्छ है सबैजनालाई। यसो small motivation, workout, get in shape है, अनि this will get in shape eventually. यो हो मेरो मर्निङ रुटिन। अब यसपछि म के गर्छु थाहा छ, एक्सर्साइज गरिसकेपछि।
पानीमा हनुमान चालिसा भन्छु and then I drink the water. अब यसको फाइदा बेफाइदा you guys research by your own. ल यसो फ्री भएको टाइममा what happens, यो मन्त्रहरू पानीमा पढेर पियो भने के हुन्छ भनेर चाहिँ रिसर्च गर न, रमाइलो हुन्छ है। So it goes like this. Shri Guru चरण सरोज रज निज मन मुकुर सुधारी बरनउँ रघुबर विमल जसु जो दायक फलचारी बुद्धिहीन तनु जानिके सुमरे पवन कुमार बल बुद्धि विद्या देहु मोहि हरहु कलेश विकार। जय हनुमान ज्ञान गुण सागर जय कपीस तिहु लोक उजागर रामदूत अतुलित बल धामा अंजनी पुत्र पवन सुत नामा। महावीर विक्रम बजरंगी कुमति निवार सुमति के संगी कंचन वरन विराज सुवेशा कानन कुंडल कुंचित केसा। हाथ वज्र और ध्वजा विराजै कांधे मुंज जनेऊ साजै शंकर सुवन केसरी नंदन तेज प्रताप महाजगवंदन। विद्यावान गुणी अति चातुर राम काज करिबेको आतुर प्रभु चरित्र सुनिबेको रसिया राम लखन सीता मन बसिया। सूक्ष्म रूप धरि सिंह दिखावा विकट रूप धरि लंक जरावा भीम रूप धरि असुर संहारे रामचंद्र के काज सवारे। लाए सजीवन लखन जी आए श्री रघुबीर हरषि उर लाए रघुपति कीन्ही बहुत बड़ाई तुम मम प्रिय भरतहि सम भाई। सहस बदन तुम्हारो यस गावे अस कहीं श्रीपति कंठ लगावे सनकादिक ब्रह्मादि मुनीसा नारद सारद सहित अहिंसा। जम कुबेर दिगपाल जहाँ ते कवि कोविद कहीं सके कहाँ ते तुम उपकार सुग्रीवहि कीन्हा राम मिलाए राजपद दीन्हा। तुम्हारो मंत्र विभीषण माना लंकेश्वर भय सब जग जाना। युग सहस्त्र जोजन पर भानु लीलियो ताहि मधुर फल जानु। प्रभु मुद्रिका मेलि मुख माही जलधि लांघि गए अचरज नाहि। दुर्गम काज जगत के जेते सुगम अनुग्रह तुम्हारे तेते। राम दुआरे तुम रखवारे होत न आज्ञा बिन पैसारे। सब सुख लही तुम्हारी शरणा तुम रक्षक काहू को डरना। आपन तेज सवारो आपै तीनों लोक हाँकते कापै भूत पिशाच निकट नहीं आवे। महावीर जब नाम सुनावे नासै रोग हरै सब पीरा जपत निरंतर हनुमत बीरा। संकट ते हनुमान छुड़ावे मन क्रम वचन ध्यान जो लावे। सब पर राम तपस्वी राजा तिनके काज सकल तुम साजा। और मनोरथ जो कोई लावे सोई अमित जीवन फल पावे। चारों युग प्रताप तुम्हारा है प्रसिद्ध जगत उजियारा। साधु संत के तुम रखवारे असुर निकंदन राम दुलारे। अष्ट सिद्धि नवनीति के दाता असबर दीन जानकी माता। राम रसायन तुम्हारे पासा सदा रहो रघुपति के दासा। तुम्हारे भजन राम को पावे जन्म जन्म के दुख बिसरावे। अंत काल रघुबरपुर जाई जहाँ जन्म हरिभक्त कहाई। और देवता चित्त न धरई हनुमत से सर्व सुख करई। संकट कटे मिटे सब पीरा जो सुमिरै हनुमत बलबीरा। जय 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 हनुमान गोसाई कृपा करो गुरुदेव की नाई। जो सत बार पाठ कर कोई छूटे बंदी महासुख होई। जो ये पढ़े हनुमान चालीसा होए सिद्धि साखी गौरीसा। तुलसीदास सदा हरि चेरा कीजय नाथ हृदय में डेरा, कीजय नाथ हृदय में डेरा। पवन तनय संकट हरन मंगल मूर्ति रूप राम लखन सीता सहित हृदय बसौ सुरभूप। जय श्री राम हर हर महादेव ओम नमः शिवाय। This is how I start my morning. All the positive energy to you है। अहिले जतिजनाले पनि भिडियो हेर्दै हुनुहुन्छ, हर हर महादेव, ओम हम हनुमते नमः। All the energy to you guys, all the positive energy to you guys. I hope you get all the energy to do what's required to achieve what you want. बुझ्यो? मेरो ब्याकग्राउन्डमा काउली देखिरहेको छ, हेर न त्यहाँ काउली छोपेछु नि त मैले। देखो देखो कितना बडा काउली है काउली। त्यही काउली खाएर काउली जत्रो बनाउनु पर्छ। ल I go take shower. त्यहाँ माथि कुबेर र रिग्माहरू आगो ताप्दैछन्, तपाईँहरूलाई त्यतैतिर लिएर जान्छु है त। डाइनोसर काउली, डाइनोसर काउली। मेरो हात कत्रो छ, काउली कत्रो छ हेर। डाइनोसर काउली हजुरको डाइनोसर।
कस्तो लागिरहेको छ मौसम छ हराम?
बहुत अच्छा लागिरहेछ मौसम। यो सबै काम सकाएर हो है।
उठ्यो आगो बाल्यो, आगो ताप्छु भाइ भन्यो, उठ्यो आगो बाल्यो।
यतिको भनेर भने तिमीहरूले आगो बाल्दिँदैन बाल्दिँदैन।
ल है वार वार हुर हुर।
यो यतिको ठिकै छ, अहिले फेरि धेर बल्यो भने उठ्नै मन लाग्दैन यहाँबाट भाइ।
यहाँको आगोले उता हेर एकदम चरिरहेका छन् नि मुठाहरू, मूर्ख मनुष्यहरू।
आउला है आउला।
के छ दाइ आराम अनि सबै? कम कुरेँ मैले तपाईँहरूलाई। आमामामामामा लास्टै अप्ठ्यारो छ काम।
के को लागि?
अनि काम कहाँ सजिलो हुन्छ त दाजु, काम सबै गाह्रै त हुन्छ नि।
उतै बोक्ने हो यो।
अँ गर्नु त उतै हो दाइ। यो खोरको चाहिँ तपाईँको ठ्याक्क फ्रेम मात्र राख्ने के, बाहिरको खालि यो बिचको यो डिभाइडहरू, यो ढोका सोका जाली साली सबै निकाल्ने,
अब यसलाई भार गर्नेलाई चाहिँ ननिकाल्ने, अरू बुझिहाल्छु मैले, सबै बुझिहाल्छु।
ननिकाल्ने। अरू सबै निकाल्ने। ल काम गाह्रो चाहिँ भन्ने होइन नि बुढा, खालि आफ्नो गर्नुपर्ने कामै गाह्रो भयो भनेर भन्ने होइन।
होइन नि, यो काम त गाह्रो हो नि।
ल गुड मर्निङ साथीहरू। हो यति बेर बल्ल मेरो गुड मर्निङ हुन्छ क्या।
विराजको गुड मर्निङ भयो।
युजली म भिडियो
यो पोइन्टमा
यति बेर आएपछि चाहिँ बल्ल स्टार्ट गरेको थिएँ क्या, यो सबै कुरा गरिसकेको थिएँ। अनि त्यसपछि बल्ल अनि हाँस कुखुराहरू अब निकालौँ साथीहरू भनेर भन्थेँ। आजको भिडियो अलिक एक्सक्लुसिभ भयो, कहिले नदेखाउने यो मेरो अर्ली इन the मर्निङको रुटिनहरू देखाइयो। अब आज धुम्म धुम्म वेदर पनि छ, गाई पनि भित्रै, कुखुराहरू त रिग्माले आज रिग्मा चाँडो उठेपछि यस्तो हुन्छ हेर है साथीहरू। रिग्मा चाँडो उठेपछि आज यस्तो भयो, कुखुरा हाँसहरू सबै निकालिसकेँ। मेबी अब आज घुम्न जान्छौँ है। नुहाइ धुवाइ गरेपछि कहिले को आउने कहिले को आउने, यो वेल्डिङ गर्ने कुरा भइरहेको हो। त्यो दुईजना यसो गरेर चिरिरी चिरिरी गरेर त्यो फलाम काटेको मात्रै हेरेर बस्नुभन्दा उहाँहरू पछि फेरि आउनुहोस्, बत्ती पनि छैन, अब अहिले बत्ती नभएपछि गफ गरेर बस्नुभन्दा बरु तपाईँहरू आफ्नो काम गर्नु जानुहोस्। अब हामी कफी सफी खाँदैछौँ, अब हामी घुम्न जान्छौँ। जाने हामीसँग घुम्न जाने? आऊ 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 आऊ। आ आ आ आ, हेर यहाँ को को छन्। आ आ आ आ आ आ, त्यो हाँसहरू किन टोलाएर बसेको? जाडो भयो तिनीहरूलाई। भलु मिट एन्ड ग्रिट गरे तिमीहरूले? ए मेरो मायालुहरू, हेर हेर, शान्तिको प्रतीक परेवा मेथ्याङको आँगनैमा। आइ है, यिनीहरूलाई आज जाडो भयो, हेर नि यहाँ टोलाएर बसिरहेछन्। ओए तिन टिकट महाविकट। ए निम्ठाहरू के रमिता गरेर बसिरहेको यहाँ? के भेट्यो त्यहाँ? के छ त्यहाँ? तिमी पनि ब्याटम्यान भयो कि हो? ए यो फल आफ्नै बारीमा फलेको गङ्गा फल, देशमा हुने विदेशमा हुने संसारको जुनसुकै कुनामा हुने, हेर्दै गर्नुहोस्। अमिलो रिकमा खाने अर्को। ओए अमिलो तोमियम सुपमा हाल्न लाग्छ अरे रिकमाले यसलाई। फुलफुलीको हेर। ओए मेरो हाँसको एउटा खुट्टै हरायो। ओए मेरो हाँसको एउटा खुट्टा हरायो साँच्चीकै। ओए खुट्टा खै तेरो? केले खाइदियो?
त्यसले पनिसमेन्ट पाएको हो क्या,
एउटा खुट्टामा उभिएर के गरेको थियो यसले आज?
उनीहरूले पनिसमेन्ट दिएको हो क्या।
हे भगवान्, दुईजना चाहिँ चलेर बसेको छ नि एक्लै एउटा खुट्टामा। के भन्न खोजेको? बोल बोल बोल, बोल्दैन आज चाहिँ जे पर पर बोल्देऊ न यार। तिम्रो खुट्टा त के भयो त अनि? खै छ रहेछ तेरीमा।
नाइ रे अझ।
तँलाई हामीसँग के प्र्याङ्क गरेको? तैँले मलाई प्र्याङ्क गरेको? ल यी यस्तै छ हाम्रो अर्ली इन the मर्निङको good morning to you है। ल फ्लाइ गरेर देखाइदियो साथीहरू। आँट भनेको आफै निकाल्नुपर्छ, कसैले ल्याउँदैन आँट। फ्लाइ हुर्र। ल को फर्स्ट हेरौँ? आमै फर्स्ट, त्यसपछि 1 2 3 4 5। ओ उडिसक्यो एउटा, खै अर्को। उडा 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 उडा। सक्छ त कसैले? सक्दैन नि फेरि। उड्न त यिनीहरू पनि उड्छन् होइन, तर यिनीहरू हामी नभए बेलामा उड्छन् के, यसो पछाडि फर्केको बेलामा उडिहाल्छन्। उड्न चाहिँ उड्छन्, यिनीहरू पनि उड्ने भइसकेका छन्, क्याप्चर गर्न नसकेको मात्रै हो।
हामीले भिडियोमा क्याप्चर गर्न सक्छ।
लाइन लागेर गयो अब तिनजना। ऊ ऊ ऊ त्यति मात्रै होइन, उड्छ साथीहरू, उड्छ।
तपाईँले हाम्रो परेवा हेर्नुभयो?
ल आउनु।
यहाँ आउनु।
रुखा चरेको।
हाँगो लगाइदिएपछि रुखा चढ्दैन।
जा जा
सावित्री दिदी हो है, सावित्री दिदी यहाँ माथि बस्ने सावित्री दिदी चिनिरह।
जा जा,
भोलि तिमीहरू भुर्र उडेर त्यही माथि गएर बस्नुपर्छ।
त्यहाँ गएर बस्छ, जा माथि रुखमा। आज कता डुल्न जाने अब?
बिगोतिर जाने अब के गरेर बस्ने त यो चिसोमा यहाँ सिउ सिउ गरेर।
एउटै काउली यत्रो थियो, पाकिसक्यो।
छैन।
वाइफाई चलिबसेको छ। यहाँ लोकगीतहरू यहाँ गर्दै गर्दै।
त्यो एउटा गीत छ नि, केराको पातले भुइँ छुन्छ भन्ने सुन्नु भएको छ? खै त्यो डाउनलोड गरिदिन्छु दिन।
ल त ल।
अलि होस् न गीत पनि होइन, अलिकति यसो
हो नि,
सैलुङ्गेमा ट्याउ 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 भन्ने।
त्यहाँ गीत त थुप्रै छ, तर विपत्ताको त्यो चाहिँ जम्मै डिलिट गर्नुपर्ने भएको छ। त्यो उसको पनि डाउनलोड गरिदिनु एउटा,
कसको
त्यो वीरबहादुर विकको क्या, त्यसको त्यो टुङ्नाको धुन थियो एउटा मात्रै, अरू पनि गीत छ त यहाँ।
के छ?
अनिखेरि यसको त्यो नेपाली गीत भरिदेऊ त, एक दुईवटा डाउनलोड गरिदेऊ त। त्यो तामाङ गीत चाहिँ यहाँ डाउनलोड छ त्यो चाहिँ।
एउटा डाउनलोड गरेको गीतको कति दिने त? एउटा डाउनलोड गरेको कति दिने?
भइहाल्छ नि।
होइन सावित्री दिदी?
हो नि।
डाइनोसर काउली काट्दै रिकमा खुकुरी चाहिन्छ कि तरबारै चाहिन्छ त?
तरबार चाहिँ हो जस्तो छ।
अनि गाउँको मान्छे पनि मलाई अचम्म लाग्छ यार, यत्रो यत्रो काउली भयो भने सहरतिर काठमाडौँतिर कसैले ल्याएर फ्रीमा दिन्छन्, यहाँ त खाउँ है खाउँ भनेर हामी उठ्नुभन्दा अगाडि टिपेर ल्याएर दिन्छन् यार। यस्तो खालको समाज हो खासमा हामी नेपालीको। के के भइरहेछ भइरहेछ है देशमा। सबैजनासँग मिलौँ, बाँडीचुडी खाउँ, एकले अर्कालाई माया गरौँ, एकले अर्कालाई सहयोग गरौँ, यसरी चाहिँ जिउँ है जिन्दगी।
जिउ है जिन्दगी।
सुकाएर पछिको लागि खान मिल्नको लागि पनि राख्न मिल्यो, बिउ बनाउनको लागि पनि भयो, आफैले खाए पनि भयो। तर त्यस्तो खालको बाँडीचुडी नेचर छ क्या
या
है।
या
यस्तो नेचर चाहिँ हामी ह्युमेन्सले एकदम बिस्तारै भुल्दै गइरहेको छौँ।
ह्युमन्स ह्युमन्स।
ह्युमन्सले यस्तो नबिर्स्यौँ। जति हामीले अरू मान्छेलाई दियो बाँड्यो, भगवान्ले हामीलाई त्यति नै दिनुहुन्छ कि, मलाई चाहिँ त्यस्तो लाग्छ। हेर त अघिको डाइनोसर काउली। Thank you भगवान्, हर हर महादेव for this wonderful meal. ल हामीले अब यो कुखुराहरू सबैलाई भित्र राखीवरी दाना पानी सबै कुरा मिलाइवरी ट्याकटुक अब हामी घुम्न जाँदैछौँ होइन। धुम्म धुम्म दिन भयो, अब यहाँ बसेर पनि के गर्नु, अब हामी निस्किन लागेको, यहाँ माथि बिगु गुम्बा जान लागेको। तर बिफोर we go हामी अस्ति काठमाडौँबाट आउँदाखेरि गिफ्ट लिएर आएको छौँ हामीले आफ्नै लागि है। हामीलाई गिफ्ट पठाइदिनु भएको छ, thank you very much भन्दै म देखाउँदैछु।
झन् चस्मा
तरारारा चस्मा घरबाट हामीहरू तिनजनालाई चस्मा दिनुभएको छ। धेरै धेरै धन्यवाद चस्मा घरलाई। खोलौँ साथीहरू, आफ्नो आफ्नो चस्मा खोलौँ अनि लगाउँ। Thank you चस्मा घर।
Thank you चस्मा घर।
कस्तो फनी साउन्ड गर्यो तर सिरियसली thank you चस्मा घर।
Look at that. तारारारा। ल हेर रिक्मालाई।
अलराइट,
अब कुबेरको पालो कता हेर्दा
त्यसैले
अब पो घुम्न जाने हो त। मान्छेहरू सबैजना घाम लागेपछि चस्मा लाउँछन्, हामी चाहिँ धुम्म भएपछि चस्मा लाउँछौँ। तर यो चस्मा घरको चस्मा धुम्म हुँदाखेरि लाउँदाखेरि पनि बबाल देख्दो रहेछ, कस्तो शीतल रहेछ कि है।
चस्मा बाबा
या भेरी नाइस।
कस्तो लाग्यो फिलिङ, कस्तो लाग्यो?
झन् यो येल्लो फ्रेम त झन् बेस्ट
बाबा दाइ चस्माको लागि धन्यवाद, आभार व्यक्त गर्दछु।
नाइस।
एकदमै।
ल जाउँ अब हामी है त। चस्मा कालो चस्मा लाउ भन्छ, पिरती लाउने आऊ भन्छ भन्ने गीत सुन्दै अब हामी जान्छौँ घुम्नको लागि।
अब चस्मा लगाएको
अस्ति हामी काठमाडौँ जाने बेलामा हामीले गीत सुनेको थियो नि, आउँदा मलाई ल्याइदिनु
ल्याइदिनु
चट्ट कालो
चट्ट कालो चस्मा
कालो चस्मा।
चस्मा।
भनेर।
हाम्रो गाउँ वरिपरि कस्तो छ त वातावरण साथीहरू?
वातावरण साथीहरू।
एकदम धार्मिक स्थल, पर्यटन स्थल क्षेत्र, यस उत्तरी भेगकै प्रख्यात देवीढुङ्गा जाने बाटो आसपासको रहेको बिगु गुम्बामा जाँदैछौँ। अब कति राम्रो गाई बस्तु रहेछ।
है।
स्लोली बिना स्लोली। कहाँ माथि आइसक्यो है हामी तर। कत्रो रहेछ सिङ। सिङ काटेको हो किन? ए कत्रो रहेछ नि त। हेर्दाखेरि चाहिँ कस्तो हान्छ जस्तो हुने है।
त्यो सिङले चाहिँ यसो छोयो भने घाउ बनाउँछ कि, अनि काटेको।
ए
यो त भारी बोक्ने चाहिँ हो।
है। बिगु जाने बाटो यतै हो है। लाग्यो ल।
ओ अहिले लिएर जाउँ है।
अहिले सिमसाग टिपेर लानुपर्छ।
अँ
कति धेरै रहेछ
हो, मलाई पनि त्यही लाग्यो।
ल हेर, जति टिपे पनि हुन्छ सिमसाग।
यहाँ अँ अँ
We are here at Bigu Gumba. Welcome to Bigu Gumba. मजा आयो। हामी अहिले कहाँबाट आएको भनेको उयो पहाडको पनि यतापट्टिको पनि उता यस्तो खोज भित्रपट्टि पर्छ हाम्रो। अनि यो बाटो हुँदै आइसक्यो, त्यहाँ आलम्फू भयो, अनि यो बिगु गुम्बा भयो। यो घरहरू भनेको यो सबै बिगु गुम्बा भयो। यो अगाडिको हिरो कुबेर खड्का भयो होइन। त्यसपछि यो जुन पहाड छ नि, यसको ठ्याक्कै पछाडिपट्टि टिबेट। सो हामी सिमानातिर छौँ है अहिले। ल let's go, अब बिगु गुम्बा घुमौँ है त। हामीलाई यहाँ आइपुग्नको लागि घरबाट ठ्याक्क 1.5 घन्टा लाग्दो रहेछ ड्राइभ गरेर। बाइकमा त 45 मिनट 1 आवरमा आइपुग्छ, गाडीबाट चाहिँ जे होस् 1.5 घन्टा लाग्दो रहेछ यो ठाउँमा। कति राम्ररी देखेको चस्मा लाएर ल हेर, पख मेरो नि झारू ल हेर अब। ल हेर कति राम्रो ठाउँ छ,
ठाउँ चाहिँ एकदमै राम्रो छ क्या यो।
बवालै ब्युटिफुल छ यार। यस्तो ठाउँ माथि आएर यस्तो राम्रो ठाउँ बनाउने भनेको चाहिँ गर्व गर्ने कुरा हो।
भूकम्प जानुभन्दा अगाडि चाहिँ म त्यतिखेर भूकम्प जानुभन्दा लगभग 4-5 वर्ष अगाडि चाहिँ 1 क्लास पढ्थेँ। 1 क्लास पढ्दाखेरि चाहिँ यहाँनिर मेरो दाइ दिदीहरू चाहिँ त्यतिखेर 4-5 कक्षातिर पढ्नुहुन्थ्यो। उहाँहरूको पिकनिक थियो। पिकनिक भइसकेपछि सबै आए अनि मलाई नि आउने कौतूहल भयो। अनि मेरो साथी गणेश र म आउने भयौँ। आइसकेपछि त्यहाँनिर झोलुङ्गे पुल यस्तो खासै रोडको उस थिएन। अनि आइसकेपछि यहाँ गुम्बामा फर्स्टचोटि आउँदाखेरि जम्मै काठकै काठको बुटै बुटा भएको झ्यालहरू एकदम पुरानो थियो कि यस्तो लामो सिधै यस्तो ढलन सलन केही थिएन, जस्ता सस्ता थिएन, ढुङ्गाको थानो भुइँमा ढुङ्गा छापेको थियो, फुलै फुल, यत्रो यत्रो भोटे कुकुर। यो म ठाउँै अर्कै ठाउँ जस्तो लाग्यो मलाई। अनि म आउँदाखेरि चाहिँ एकदम गाउँमा पनि पुरै आलु खेती, घर पनि पुरानो काठको डिजाइनको, यो जस्ताको छानोहरू केही थिएन, ढुङ्गाको, यस्तो बवाल थियो कि अब अहिले 10 वर्षमै विकास हुनलाई केही समय नलाग्ने रहेछ।
गर्छु भन्ने भने
अहिले गर्छु भन्ने भयो भने अब अहिले यस्तो परिवर्तन छ। अब अहिले गाडी आयो, बाटो यस्तो भयो, थिएन।
यहाँ हेर त ल, बाटो हेर्न यहाँ कस्तो बनाएछ यहाँनिर। आम्मा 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 आम्मा, भेरी नाइस यार। यहाँ आउने बित्तिकै हामी अर्कै ठाउँमा छौँ जस्तो लाग्ने के। त्यहाँभित्र अर्को ठुलोवाला पनि छ, त्यो पनि घुमाउने। ढुङ्गाको काम गराइ हेर न यहाँ, आम्मा आम्मा आम्मा, कस्तो मजाले भर्याङ हेर त, कस्तो राम्रो के। यहाँको मेन गुम्बा चाहिँ यो हो है, तर अब यहाँभित्र चाहिँ भिडियोहरू खिच्न मिल्दो रहेछ के। सो हामी क्यामेरा बिना नै हामी भित्र छिर्छौँ, एकछिन ओम माने प्यामे होम गर्छौँ, एकछिन ध्यान गर्छौँ अनि निस्किन्छौँ। Will enjoy inside. अब यहाँको रमाउनको लागि तपाईँहरू पनि यहीँ नै आउनुपर्छ। बिगु गुम्बा लेडिज एन्ड जेन्टलम्यान।
बबालै छ नि।
त्यो खान्ता त्यो आर्ट गरेको।
आर्टहरू नै के, त्यही भने। I'm sorry है, मैले यहाँ यहीँ लेखेको छ, यहाँ खिच्न मिल्दैन भनेर, त्यही भएर मैले भित्र नखिचिरहेको हो।
गुम्बाको खासियतै
तर गुम्बा लुक्स ब्युटिफुल इनसाइड।
खिच्न मिल्यो भने फेरि मान्छेहरूलाई यहाँ आएर हेरेको त औचित्य भएन त।
भएन नि, यसको लागि यहीँ आउनुपर्छ। हामी यो गुम्बामा चाहिँ खासमा पहिला बन्दै गर्दाखेरि आएको थियो कि, कम्प्लिट भएपछि अहिलेसम्म आएको थिएन। सरियल एकदम, कस्तो ठाउँै एकदम अर्कै भाइबै एकदमै दामी। कहाँ माथि छौँ कि खासमा अहिले, हाम्रो गाउँ त हाम्रो घर त कहाँ मुनि हो कि, यहाँ हेरिकन त धेरै माथि हो। अब यहाँभन्दा माथि त्यो पहाड देख्छ नि, त्योभन्दा माथि केही पनि छैन। त्यसपछिको पुरा उता पछाडि जम्मै टिबेट मात्रै हो। So we are very far away. हामी अब सुरुप सुरुप चिया खाँदैछौँ। कालो चस्मा लगाएर हामी चिया खान्छौँ अब। मिठो चिया खुवाउनुको लागि धन्यवाद है। चिया त मिठो छ, तर कप हेर न कस्तो ब्युटिफुल। पहाडको पानी मिठो भइहाल्छ नि।
एकदमै।
हुन त हाम्रोमा पनि पानी एकदम मिठो, वातावरण एकदम मिठो, तर यहाँ माथि आइसकेपछि यहाँ माथिको पानी झन् मिठो, यहाँ सास फेर्दा झन् मजा आइरहेछ क्या। I love it, I love it, I love it.
नमस्ते। अब तपाईँहरूले मलाई कि यो गुम्बाको लागि इतिहास बताइदिनु भन्नुभयो, म धन्यवाद। म भन्न चाहन्छु, मेरो नाम चाहिँ गेसे लोप्साङ ग्याल्छे लामा। अनि यो गुम्बा चाहिँ कस्तो हो भने भुटानको एउटा गुरुले स्थापना गर्नुभएको भिक्षुको गुम्बा हो कि आनी गुम्बा बनाऊ भनेर जोखाना हेर्दाखेरि आनी गुम्बा निमा पासाङ शेर्पा भन्नेले जग्गा दान गरेर 93 वर्ष भयो यो गुम्बा स्थापना गरेर अहिलेसम्मलाई।
हजुर।
म चाहिँ नि 2008मा यहाँ आइपुग्यो।
हजुर।
त्यहाँदेखि चाहिँ नि धेरै कमजोर थियो क्या यहाँ। अनि पहिले मैले किचन बनायो, समाजमा खाना खोल्यो, त्यहाँबाट स्कुल बनायो, त्यहाँबाट विद्यार्थी जम्मा गर्यो।
हजुर।
अहिले 12सम्म पढाउँछु। 12 भन्दाखेरि 10 चाहिँ यहीँ पढ्छ, अनि 11 12 चाहिँ चरीकोटमा,
है। हजुर हजुर।
त्यहाँ चाहिँ हाजिरा गर्यो। पढाइ चाहिँ यहीँ हुन्छ।
ए, कतिजना स्टुडेन्ट छन् अहिले यहाँ?
अहिले यहाँ 70 जान्छन् होला।
हजुर हजुर। ए,
सबै आनी होइन कि गाउँलेको बच्चाहरू पनि पढ्छ।
पनि आएर पढ्छन्। हजुर हजुर। के हो स्कुलको नाम चाहिँ के भन्छ यहाँ?
टासी छिम्मे गच्छल सेकेन्डरी स्कुल त्यस्तो राखेको छ, त्यस्तो हो।
ए ओके। हजुर हजुर हजुर।
अनि म 2008 सालमा आयो, यो कोठा राम्रो राम्रो बनाएको थियो, भूकम्पले ध्वस्तै पार्यो।
ए
भूकम्पले त यो वातावरण सबै त ध्वस्त त पार्यो, तर मेरो मन ध्वस्त पार्नु सकेन।
सकेन। हो।
अनि मैले फेरि सबै यो टोइलेट मात्र बाँकी थियो, सबै ध्वस्त।
हजुर हजुर।
यो चाहिँ म आएर त्यो के अरे इँटाले बुनेको सिमेन्ट हालेर त्यो चाहिँ पक्का नै बस्यो।
हजुर।
त्यसो गरेर अहिलेसम्म अनि यस्तै चलिरहेको छ। अहिले त ठिकै चलिरहेको छ,
अहिले एकदम हो।
यस्तै हो हजुर। अब यस्तो हो, हाम्रो सगरमाथा भएको देश, बुद्ध शान्तिको नायक जन्मेको देश, हामीले त्यो बुझेर चाहिँ नि हाम्रो जनतालाई के चाहियो, नेता राम्रो चाहियो र सुख र शान्ति चाहियो।
हजुर।
हाम्रो बुद्धले के चाहिँ नि सन्देश दिनुभएको छ भने हामीलाई क्रोध छ, क्रोधलाई लडाइँ गर्नु, बाहिर लडाइँ गर्ने होइन। हाम्रो क्रोधले लडाइँ गरेर क्रोधबाट जित्नु सक्यो भने सबभन्दा ठुलो शान्ति नै त्यो हो, सुख नै त्यो हो, सन्तोष नै त्यो हुन्छ।
हजुर।
हामीले लोभ भएर पो दुःख पाएको त। अब तपाईँहरूले 10वटा जुत्ता होला पुग्दैन त्यसले, अब 10वटा ज्याकेट होला पुग्दैन। अनि सन्तोष भयो भने एउटाले पुग्छ। ए मेरो त यहाँ गनाइरहेको छ, धुनु सकेन, एउटाले हुँदो रहेछ नि।
हो।
अब मेरो जुत्ता हेर्नुहोस् त, यस्तो छ यी, होइन, सबैले सुख र शान्ति
ठिक भन्छ।
हो, कति राम्रो कुरा गर्नुभयो।
पाओस्, सुख र शान्ति पाओस्।
हस्, thank you very much. उ त्यहाँ मुनि गुम्बाको टनेल छ, टनेलमा के के फल्दो रहेछ पनि हेरौँ है त। कत्रो कत्रो रुख हेर न, बाफ्रे,
कस्तो बवाल ठाउँ छ है।
कस्तो बबाल, कस्तो बबाल।
आज बिगुको घराम अवलोकन गर्दैछु म बिगु गुम्बाको। बिगु गुम्बाको अवलोकन अब पहिलाभन्दा अहिले यसपालि अलि बढी उत्साहजनक, दाइ भाउजूसँग रमाइलो, तीमाथि चिल्लो गाडीमा ट्याक्क बसेर आउँदाखेरि एकदम म खुसी छु। दाइ भाउजूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
नो प्रब्लम। ल जाउँ, यहाँबाट हामीले धेरै कुरा सिक्न सकिन्छ भाइ। यहाँ कसरी फलाछ, के के फलाछ, इरिगेसन कसरी गरेको छ, त्यही त। ल हेर, गऱ्यो भने के हुँदैन।
साग हेर यहाँ कत्रो कत्रो छ भाइ,
आम्बो,
धनियाँ हेर त्यहाँ,
फिर्की हेर त्यहाँ।
पानी हेर त्यहाँ,
वाह,
मलको ढिस्को हेर यहाँ।
ब्युटिफुल यार। बोकचोय, रायोको साग, धनियाँ,
त्यहाँ हेर न साग कत्रो कत्रो हुन्छ।
त्यही भने।
You have to see this.
ल हेर, यो कत्रो साग हो त यो। ल आम्मा, त्यहाँ झन् ठुलो ठुलो छ है। ओहो, खुर्सानी पनि रहेछ यहीँ। कस्तो मजाले फिर्कीले पानी हालेर टक्क मिलाएको। यो त बोकचोय होइन रिकमा?
हो,
त्यही त, कत्रो कत्रो बोकचोय के। गाई चरे जस्तो र चर्न मन लाग्यो मलाई त। खाइदिउँ मैले त, मिठो धनियाँ। मलको ढिस्को हेर न कत्रो। किवी यस्तो छ। अब यसबाट हामीले के सिक्न सक्छौँ त कुबेर?
झिक्रा सिक्रा हालेर घस्याङ घुसुङ हालेर यो फेदमा जरा देखाउनु नहुने रहेछ एक सिकाइ।
यसलाई भन्छ मल्च गरेको।
मल्च गरेको त्यहाँ
मल्च।
मल्च गरेको। अर्को नम्बर पनि मलको थुप्रो देख्दाखेरि यो किबीकै लागि जस्तो लाग्यो मलाई। अत्याधिक मल चाहिने रहेछ। अनि थाङ्रा साङ्रा चाहिँ यो बेला बेलामा कलमी गर्नुपर्ने रहेछ।
हो
थाङ्रा साङ्रा चाहिँ त्यो सिधै त्यही बोटलाई दिने तरिकाले दिनु नहुने रहेछ, दायाँ बायाँ दिने अनि बिचबाट यस्तो डन्डी तेर्सी दिनुपर्ने रहेछ।
हो, फैलाउने क्या।
यस
अब यस्तो डन्डी त हामीसँग प्रशस्तै छ, उ यस्तो होइन, यस्तो रड। अब ठक्क खाले हाम्रो पनि यस्तै बनाउनु पऱ्यो, किनभने युजली किवी रोप्दाखेरि चाहिँ त्यो टी बनाउँछन् मान्छेले होइन, यस्तो गरेर यहाँ यो माथि, यसको माथि टी बना त भाइ, हो यस्तो गरेर टी बनाउँछन् होइन, अनि टी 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 गरेर अनि त्यहाँ डोरी झुन्डाउँछन् कि, अनि त्यसरी किवीको फार्मिङ गरे हुन्छ। तर यो स्टाइल मन पऱ्यो, यसरी झमरङ्ग गर्दाखेरि राम्रो देख्दो रहेछ, राम्रो लाग्यो मलाई है। रिकमा पख्न यार बिस्तारै, यो त दौड्या दौडै गऱ्यो रिकमा त।
साग छ, अनि प्याज छ, बन्दा छ, गाजर छ।
अनि
साग चाहिँ टिपेर खाइसकेछन्, बन्दाहरू के त्यति बाँकी छ, फल्दैछ। यहाँ नयाँ के के हालेको जस्तो छ।
बन्दा, यो गाजर होइन, यो सबै गाजर। गाजर देखाउँ म तिमीहरूलाई। अरेन्ज कलर देख्यो, that is गाजर देख्यो। जस यतिको फार्मर भइसक्यो, माथिको अलिकति देख्ने बित्तिकै कुन के हो भन्ने बुझिसक्यो। Practice makes a man perfect.
Very perfect.
यहाँ लसुन पनि रहेछ फेरि।
प्याज हो त्यो।
ए भन्दै थिएँ, ठ्याक्कै फेल भइहालेँ म। आजै अब यहाँ आएको बेलामा हाम्रो एउटा सरप्राइज म भनिदिइहाल्छु ल। हामीले त्यो जुन बाख्राको खोर भत्कायो नि, बाख्राको खोर भत्काएर हामी फ्युचरमा केही बनाउँदैछौँ भनेर मैले भनिरहेको हुन्छु नि, त्यसको फ्रेम मात्रै राखेर एक किसिमको जाली पाउँछ कि। सो यस्तै खालको टनेल बनाउनु लगाएको हो हामीले त्यो बाख्राको खोरमा, त्यो भित्रभित्रको काठहरू सबै हटाएर। आज जुन बिहान त्यो वेल्डिङ गर्ने मान्छे आउनुभएको थियो, उहाँलाई त्यो बिच बिचको सबै त्यो फलामहरू काटेर निकालेर फ्रेम मात्रै राखेर अब काठमाडौँबाट आउँदाखेरि यस्तै खालको प्लास्टिक र जाली लिएर आएर so we are trying to make a huge tunnel at Methang.
Don't call it tunnel. It's my greenhouse.
Yeah
नाम त मैले दिने बाँकी नै छ।
Shesh Mahal,
No, no, no.
Taj Mahal
Taj Mahal,
Harmahal,
Harmahal के हो त्यो हरमहल भनेको?
हरियो महल हुनु पर्यो, तर हरियो त हुँदैन हाम्रो।
ए हरियो के हो? हाम्रो पहेँलो हुन्छ त, किन हरियो हुँदैन?
किन नहुने? के शब्द बोल्नुभएको तपाईँ?
के बोलेको, के बोलेको, हरियो किन हुँदैन?
सुरुले नगाइकन यस्तरी बोल्ने हो,
यो दुइटै बौलाको।
यस्तो शब्द बोल्ने हो।
ए जाउँ है, हामीलाई त खोपा जानुसम्म पुग्नु छ।
हाम्रो हरियो हुँदैन अरे, 24 12 महिना हरियाली बनाइदिन्छु ल म।
ए बाबा, कलर हरियो हुँदैन भने के, भित्र फलाएपछि त हरियो भइहाल्छ नि।
या
ल
कमेडी त गर्न पर्यो।
तर मैले अग्लो, हाम्रो चाहिँ त्यो बाख्राको खोर अग्लो छ नि त, अग्लो नै किन राखेर माथि क्लियर जस्ता किन राख्ने भनेको भने मेरो ठुलो सपना, मेरो त्यो काठमाडौँमा त्यो बोटानिकल गार्डनको भिडियो हेरेको छ भने थाहा छ, मलाई ठुलो सपना भनेको चाहिँ यहाँ मेथ्याङमा रिग्माको सर्लाहीको आँप ल्याएर रोप्ने है, अनि त्यहाँको रुख चाहिँ अनि म मेथ्याङमा फलाउँछु। That is the dream.
अनि त्यो भएर हामीलाई Double हाइटवाला चाहिएको।
त्यही भएर डबल हाइटवाला चाहियो क्या। त्यसलाई पनि कलमी गरेर ठुलो नबनाएर सानो साइजको बनाएर अनि आँप फलाउने हो हामी। दोलखामा आँप फलाउँछौँ है साथीहरू, फ्युचरमा हेर्दै जाऊ। ल नेचर लभरलाई हेर, यस्तो हुन्छ नेचर लभर। यो मोटी रुखलाई अँगालो मार्दाखेरि हातले भ्याउँदैन, कत्रो हो त यो रुख। ल हेर, अब लास्ट एउटा छ, यसरी रुखलाई अँगालो माऱ्यो भने स्ट्रेस कम हुन्छ अरे कि।
कान्छीलाई पनि त अब।
हुन त यहाँ गाउँमा आएदेखि स्ट्रेसै छैन, त्यही पनि अलिअलि भएको स्ट्रेस कम हुन्छ। कति राम्रो क्युट घर के। कहाँ हिँडे हौ, कता हिँडे हौ, केही थाहा पत्तो छैन। Happy flower day. यस्तो हो नि त। यहाँ हेर नि, भित्ताबाट साग फलेको क्या मजाले, बोकचोय नाइस। गरे के हुँदैन, भित्ताबाट पनि फल्छ
कबड्डीको काजीले दिन्थ्यो रे मैयालाई फुल, म अहिले फुल तयार गरिरहेको छु तर दिने मान्छे नभएर यही कोपिला फुलिन्जेलसम्म मैले पनि भेट्छु कि।
यस्तो फुल। अँ हो। ल हामी अब फर्किँदैछौँ। अब एक दिन हामी फेरि यहाँ माथि पहाड चढेर देउढुङ्गा आउने हिसाबले आउँछौँ। रमाइलो भयो। अब हाम्रो यस्तो घुमघामहरू बेला बेलामा भइरहन्छ अब है। अब हामी एकचोटि त्यहाँ तलपट्टि एकदम राम्रो सिमसाग फलेको छ कि, अब सिमसाग अलिअलि टिप्छौँ अनि त्यसपछि हामी घर जान्छौँ है त। It's a good day.
जय होस्।
जय होस् सबैको। म्याडम हजुर, यी आइबक्सेस हजुर। अब हामी सिमसाग टिप्ने म्याडम। हेर्छ त सिमसाग कति फलेको छ। यो सब सिमसाग हो। ल यो हरियो हरियो झपक्कै
सही रहेछ नि यो, छिप्पिएको पनि रहेन त, क्युट छ। मेरो भिनाजुको फेभरेट हो यो।
मिठो हुन्छ यो, पिरो पिरो खालको मिठो साग हुन्छ क्या। वाटरक्रेस अस्ट्रेलियामा कम महँगो छ यो, यहाँ यी नाली नालीमा फल्छ। हाम्रो देश त्यति खतरा देश छ, चिन्न नसकेर मात्रै हो। कार्पेट जस्तो हेर न, मचक मचक पऱ्यो।
त लैजाउँ न कमसेकम होइन।
यो यिनीहरूले टिपेको चाहिँ आफू आफू खानुको लागि हो। एक झोला रिग्माले हाम्रो लागि, एक झोला कुबेरले आफ्नो लागि, अब म चाहिँ हाँस र कुखुराको लागि। प्रकृति प्रेमी र जनावर प्रेमी परेँ आफू, सबैको बारेमा सोध्छु म। ल है, मैले त हाँस र कुखुरालाई टिपेर भ्याइसकेँ। ल यति भयो, भइगयो नि। ल ह्याप्पी वाइफ ह्याप्पी लाइफ। अब हाम्रो गाई भोकायो, कुखुराहरूलाई फेरि अलिकति गएर दाना दिने बेला भइसक्यो, ढिलो भयो, अब घर जाउँ। कता?
ए तल्लोतिर जाने।
ल आइज पछाडि बस। अब जिन्दगी सरर मोटर गाडीमा, जिन्दगी सरर मोटर गाडीमा। नाम भन् त तिमीहरूको?
मेरो अनिस मगर।
अनिस मगर। अनि अर्कोको?
लामा यहीँ हो।
यही हो रे।
ए यहीँ हो त। ल ल ल
ल
ल है भाइ,
ल, राम्रोसँग पढ है। विश्व हल्लाउने विश्वले। यसको घर चाहिँ कहाँ हो
काले चाहिँ कहाँ हो त?
यो यहाँ तल
को?
तेरो चाहिँ?
मेरो ऊ तल हो।
अँ
मान्छे खतरा छ भाइ यार।
कहाँ ट्युसन पढेर आएको?
अहिले कति बजी भाइ?
म अहिले 8मा।
आठमा। कुन स्कुल?
हजुर।
कुन स्कुल? ए गौरीशङ्कर हो।
हजुर,
ए नाम के अरे? अनिस।
अनिस मगर।
अनिस मगर।
तपाईँ त्यो अस्ति खोप्जाङ बल खेल्दैको को चिना चिना जस्तो लाग्यो।
हो, त्यो भलिबल अर्गनाइज गरेको थियौँ हामीले। हो हो, त पनि थिइस्?
ए हो, मैले थियो, म पनि खेल्नु गएको थियो।
ए हो र, गौरीशङ्करबाट खेल्ने प्लेयरै हो?
गौरीशङ्करबाट लिब्रो खेलेको थियो।
ए ल ठिक छ मेरो भाइ, ल गुड गुड गुड। ल अब यस्तो गेम म बेला बेलामा गरिरहन्छु, खेलिरहनुपर्छ है।
हुन्छ।
ल राम्रोसँग जा भाइ है, राम्रोसँग पढ, भलिबलमा पनि फोकस गर है।
हुन्छ। हुन्छ।
Bye bye.
By by.
मान्छे कम हिस्सी छ त कान्छो।
ल ह्यान्डसेक।
ल है भाइ बिस्तारै जा। ओ भाइ भयो, भाइलाई हाम्रो ह्यान्डसम भाइलाई लिफ्ट दिएको, उहाँ बिमिरो दिएर। ल है यतिखेर आएर हाम्रो भाइलाई बिमिरो दिँदैछ, लिफ्ट दिएको थियो। भयो भाइ भयो, एउटा भाइ भइहाल्छ। ओइ मरा एउटा भए हुन्छ कि?
लानु न।
है एउटा भए हुन्छ भनेको। आए त्यो एउटा भए हुन्छ तेरिको बिचरा। ए हाम्रो सानो भाइको बगैँचामा यति राम्रो बिमिरो छ।
आहा, thank you भाइ सो मच। अब फेरि भेट्दा बोल ल।
हुन्छ।
है, thank you so much. ल भाइ, बाई बाई। ए हस् बाबु हस्। Thank you रे है भाइ तिमीलाई।
त्यही भएर मान्छेहरूलाई सहयोग गऱ्यो भने के के हुन्छ। हामीले यो बिमिरो के भन्छ भाइ यसलाई?
मधु बिमिरो।
मधु बिमिरो होइन, यो पाउँछ भनेर हामीले हेल्प गरेकै होइन नि, तर गरेपछि अब गाउँको मान्छे they love it.
मगा मगा
Smell it, smell it.
कस्तो मिठो बास्ना आउने यार।
अब यसलाई हालेर लेमन यसको जेस्ट हालेर केक बनाउनु लाग्यो।
Alright, सहयोग सबैभन्दा ठुलो धर्म हो रे है, सहयोग सबभन्दा ठुलो धर्म हो ल।